मेरो नाम अमर रसाई, गुराँस गाउँपालिका वार्ड नम्बर 2। यो हाम्रो वडा नम्बर 2 मा यो शिक्षा सम्बन्धी एउटा विकराल रूप के छ भन्दा यहाँ धेरैजसो अब गरिब बस्ती भए हुनाले अहिले यो हिउँदे सिजनमा प्रायः घरका बाबुआमा सहित बालबच्चा बोकेर इन्डिया जाने सिस्टम छ। त्यो के छ भने पहिले बाबुबाजेदेखि अब लेबर काम गर्दा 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 अहिले पनि आएका बालबच्चालाई पनि फेरि लेबरै बनाउने कि यसलाई काहीँ कतैबाट रोकथाम गर्न सकिन्छ। यो विशेष गरी अब वडा अध्यक्षज्यू, विविस अध्यक्षज्यू र परज्यूलाई यो क्वेसन, यो कसरी रोक्न सकिन्छ, यसलाई कसरी रोकथाम?
बा आमा गए पनि बच्चा बच्ची टेकाउनु पऱ्यो यहाँ।
हजुर, बाबुआमा गयो भने बच्चा बच्ची स्कुलमा उपस्थिति हुनु पर्यो।
हुनु पर्यो। हस् छ। अब हाम्रो यो शिक्षासँग सम्बन्धित प्रश्न छ, हजुरसँग पनि ल्याउँला त्यसको जवाब होइन।
ठिक छ।
यो खास गरी यहाँ गम्भीर प्रश्न पनि आयो कि त्यो चाहिँ वडा नम्बर 2 मा त्यो हिउँदे सिजनमा परिवारसहित उता जाने होइन, त्यो बालबालिका पनि नबस्ने, बालबालिका त्यो उनीहरू त वञ्चित भए पढाइबाट।
किन भएन भन्ने कुरा
अनि यसमा चाहिँ उनीहरूलाई समावेश, यो त गम्भीर कुरा भयो।
किन भएन भने
यसमा के छ वास्तविकता पहिला यहाँबाट सुरु गरौँ, त्यसपछि यसको समाधान के हुनसक्छ गरौँ।
यहाँलाई नमस्कार।
हस्,
वास्तवमा यो एउटा हिउँदे सिजनको विषय लिनुभयो। यो हिउँदे सिजन मात्रै नभएर यो बर्खाली सिजन पनि हो। हेर्नुहोस्, सधैँभरिको सिजन पनि छ यहाँ।
सधैँभरि
एउटा कुरा के छ भन्दाखेरि सबभन्दा जनचेतना कमी। त्यही जनचेतना जगाउनुको लागि हामीले विद्यालय विद्यालय अघि म्याडमले भने जस्तै गरेर हामीले जनचेतना कार्यक्रम गर्नु पऱ्यो पहिलो कुरो। त्यसपछि पनि अब राज्यले दिएका कुराहरू विद्यालय तर्फबाट फरवार्ड भएकै छन् होइन। अब 1-10 सम्म तपाईँको पाठ्यपुस्तक किन्नु परेको छैन, निःशुल्क छ। त्यसपछि गएर अब हरेक किसिमको विद्यालयमा अपाङ्गदेखि लिएर दलितदेखि लिएर छात्राहरू यिनीहरू सबैलाई छात्रवृत्ति वितरण गर्ने व्यवस्था पनि छ। त्यो अनुसार राज्यले गरेको नीतिलाई हामीले विद्यालयबाट फलोअप चाहिँ गरिराखेका छौँ, हरेक विद्यालयमा भएको छ नि। बाँकी कुराहरू अब हामीले अब यो वडा मार्फत अथवा कसरी हुन्छ त्यो ठाउँको त्यस्तो हिउँदे सिजनमा बाहिर जाने जहाँ जहाँ स्थानहरू छन् तिनी स्थानहरूमा गएर जनचेतना जगाउनुपर्छ र बाबुआमाले कोही काज नगर भन्ने हुँदैन, तर विद्यार्थीलाई विद्यालयबाट हटाइनुहुन्न भन्ने कुरा जानकारी दिनुपर्छ भन्ने लाग्छ मलाई।
यसको जड भनेको यो रोजगारीको समस्या होइन, त्यही हो, बेरोजगारी, रोजगारी नहुनु यहाँ होइन, त्यसले गर्दाखेरि उहाँहरू
हजुर, त्यही हो, बेरोजगारी हजुर नहुनु। अनि त्यही त श्रीमान गएपछि श्रीमती पनि लानुपर्ने, बुढाबुढी गइसकेपछि केटाकेटी पनि लानुपर्ने अवस्था, घरतिर बोल पालिदिने हेरिदिने जस्तो मान्छे पनि नभएको कारणले पनि त्यस्तो भएको छ। हेर्नुहोस् कतिपय ठाउँहरूमा त्यस कारण हजुर
त्यसलाई जनचेतना जगाउने भन्नु भएन, त्यसो मात्र वडाज्यूबाट जाउँ अलिकति।
एकदम हजुर हो। म
यो खास गरी के, यो त अलिकति गम्भीर हो। तपाईँ वडाको जनप्रतिनिधि भावनाले, वडा अध्यक्ष भावनाले वडाको अभिभावक पनि हो। यो बालबालिका त विद्यालयबाट बाहिर भयो नि त, वञ्चित भयो नि त पढ्नुको लागि, त्यसको समाधान के हुनसक्छ? उनीहरूलाई गाउँमै रोजगारी दिएर हुनसक्छ कि उनका
यसको यो सबैभन्दा यो अब हुनुको कारण त तपाईँको गरिबीकै प्रमुख कारण गरिबी हो होइन। हामी तपाईँको जाने विशेष गरी तपाईँको गरिबी अशिक्षा नै भन्नुपर्छ। यसको कारक तत्त्व सबभन्दा गरिबी र अशिक्षा नै हो। मूलत तपाईँको हाम्रा आनीबानी पनि त्यस्तै छन् क्या। यस विषयमा तपाईँको सङ्घ संस्थाले पनि तपाईँको जोखिममा रहेका बालबालिका तपाईँ कहिले किताब सहयोग गरेका छ, कहिले स्कुल ड्रेस सहयोग गरेका छ, कहिले तपाईँको जाने के अरे खाद्यान्न सहयोग गरेका छ, जाडोमा लाउने तपाईँको न्यानो कपडा दिएछ होइन। रोकथामको सन्दर्भमा त तपाईँको स्थानीय सरकारसँग समन्वय गरी सङ्घ संस्थाले हामीसँग तपाईँ के अरे पार्टनरसिप गरेर ल जोखिममा रहेका को को घरधुरी मानौँ न अब जे धेर थोरै प्रोत्साहन दिँदा के अरे कसरी तपाईँ यो शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ अथवा भर्नालाई तपाईँ के अरे भनौँ न 100% गराउन सकिन्छ भन्ने सन्दर्भमा त सबै सरकारद्वारा लागेकै अवस्था हो। यद्यपि तपाईँको जाने अब यहाँ जीवनस्तर के अरे उठाउनुको निमित्त पनि तपाईँको विभिन्न संस्थाले गरिबी निवारणले तपाईँ कहीँ बाख्रा दियो हेर्नुहोस्, कहीँ कुखुरा दियो हेर्नुहोस् होइन, दिया होइन र हामी हाम्रो आँखा हामीले के अरे थाहा के अरे मापका हो के भन्ने त्यो संस्था प्यापका हो के अरे त्यसलाई म भन्छु फेरि हो त्यो भन्ने त्यसले पनि तपाईँको जाने के अरे हिजोको दिनमा तपाईँ कसैले बुङ्गुर दिएछ, कसैले तपाईँ जाने बाख्रा दियो हेर्नुहोस् होइन।
गरिब निवारण कोष।
ती आय आर्जनका काम पनि हाम्रो तपाईँको जाने आनी बानी पनि कस्ता भने तपाईँको अब यी त तपाईँको जाने उही 12 वर्ष के अरे कुकुर पुच्छर ढुङ्गामा हाले पनि उस्ताको उस्तै जस्तो के परिस्थिति हेर्नुहोस्। अब केही परिवर्तन त हुन सिक्नुपर्ने हाम्रो आनी बानी पनि हुनु पर्यो।
हामी नत्र के अरे अलिकति के अरे स्तर उन्नत भनौँ न, अलिकति केही जाने पढे लेखेका अथवा तपाईँ केही कुरा शिक्षा लिए सम्पूर्ण शिक्षक गुरुहरू हुनुहुन्छ।
यो विषयमा हुनुपर्ने विषय भन्नुपर्ने
हामी तपाईँको जाने जनप्रतिनिधि लगायत हाम्रो सम्पूर्ण तपाईँको जाने के अरे राजनीतिक दलका साथीहरू भयो, सबैले तपाईँको के अरे यो वडालाई के कसरी तपाईँको समृद्ध बनाउन सकिन्छ अथवा कहाँ कहाँ के के सहयोग गर्नुपर्छ, कहाँ सहयोग गर्दा उन्नत स्तर हुन्छ, यिनी तपाईँ आत्मनिर्भर हुन्छन् भन्ने सन्दर्भमा त तपाईँको चाहिँ विभिन्न तपाईँ सङ्घ संस्थाको अघि जोखिममा जस पोषण सम्बन्ध तपाईँको चाहिँ समथिङ तपाईँको यहाँ के अरे अहिले कति किरण छ 21 नै 16 लाखको 16 नै 21 लाखको कति त्यो पोषण कार्यक्रमै आयो त यहाँ।
चलन हुनुपर्ने अध्यक्ष
त्यो पोषणमा तपाईँको जाने यहाँ के अरे आफू सक्षम हुने कि नहुने भन्ने पनि कुरा हुन्छ क्या हामीभित्र।
अनि यो यस्तो जो विद्यालय जो अघि उठ्यो नि त्यो प्रश्न, जुन विद्यार्थीहरू यहाँबाट बाहिर आमाबाबुसँगै बाहिर जाने जुन चलन छ, यो कति यो वडाबाट कति बाहिर गएका छन् भन्ने केही तथ्याङ्क छ वडासँग?
तथ्याङ्क त्यस्तो हुँदैन सर, तथ्याङ्क कसरी हुँदैन भन्ने कुरामा यस्तो छ क्या, तथ्याङ्क त्यो निश्चितै हुँदैन क्या।
आफ्नो वडाका त्यो यति जनसङ्ख्या भन्ने त्यो तथ्याङ्क त आउनु
कतिखेर कहाँ जान्छ उनका आफ्नै प्लान हुने भए होइन, आफ्नै तपाईँको ऊ अनुसार जाने न उनीहरू कसैले सोधी जाने भएको भइदिए हुन्थ्यो। हेर्नुहोस् उनीहरू आफ्नै आज तपाईँ विद्यालय आज यो के अरे शैक्षिक सत्रमा तपाईँ यहाँ नाम लेखा हुन्छन्, त्यहाँबाट तपाईँको जाने गयो के अरे कति के 2-4 महिना कता बिताए, फेरि तपाईँ परीक्षा दिने बेलामा आएको हुन्छन्, कहिले तपाईँको जाने भर्नै नगरी परीक्षा दिने बेला आएको हुन्छन्। अब यी विविध समस्याहरू छन् कि हेर्नुहोस्, गर्दा गर्दै हामीले तपाईँ प्रयास गर्दा गर्दै पनि यो तपाईँको नसकिया परिस्थिति हालतै पनि के अरे खराब छ हाम्रो त खास वास्तवमै भन्ने यो विषयमा हेर्नुहोस्।
दुई शब्द भन्नु कसरी
अब के गर्ने त, रोजगारका कुरा कसैले हामीसँग तपाईँ त्यत्रो क्षमता छैन, कसैलाई तपाईँ रोजगारै दिउँ भनेपछि हामीसँग तपाईँको चाहिँ क्षमता भएको भइदिए ल त के अरे यो कारणले धोकी जस्तो पाएर हामी यो गर्छौँ भन्ने हामीसँग त्यस्तो पनि छैन होइन।
जे होस् यसको कृषि पशुपालनसँग सम्बन्धित स्वरोजगार बनाउने
यसमा
स्वरोजगार गऱ्यौँ त ग्रिन कर्णाली भन्ने तपाईँ लगभग समथिङ तपाईँ झन्डै 30-35 जना के अरे युवा जति हाम्रो 2 नम्बरका थिए साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई तपाईँ ग्रिन जब अन्तर्गत तपाईँको लागि 40,000 कसैले लाख कसैलाई तपाईँ 60,000 दिएर तपाईँको स्वरोजगार बन्नुहोस् भन्यो।
अनि
त्यो त पैसा हुन्छ स्वरोजगार, त्यसपछि बेरोजगार।
बेर
अब समस्या त अब के गर्ने के छ नि त। अनि तपाईँको जाने ऊ अब गरिबी निवारणले यही गरिबीका कारणले पहिला तपाईँ गरिबी निवारणका निमित्त तपाईँ केही रकम गर्नुपर्छ भने विभिन्न सङ्घ संस्थाले पनि अब सहकार्य गरे हातेमालो गरेर धेर थोर रकम त दिया हुन्छ त। त्यसलाई तपाईँको जाने के अरे अलिकति आफू पनि मेहनती आफू पनि केही सचेत रहेर त्यसलाई के अरे सही तरिकाले सदुपयोग गरेपछि त सायद त धेरैबाट थोरै त हुने त होला त। अब त्यो पनि हामीसँग जनचेतना छैन। अब कि लट्ठी लगाइकन राख्ने अधिकार पनि हामीसँग छैन।
छैन।
र तपाईँको जाने तँलाई ग्यारेन्टीका साथमा तँलाई रोजगार दिन्छौँ ल बस्नु पऱ्यो भन्ने पनि हामीसँग त्यस्तो पनि छैन है। अब त्यो कारणले यो प्रश्न आफैमा के अरे उत्तर नभएको जस्तो लाग्छ कि मलाई त। हेर्नुहोस्
यो यसमा म मेरो अलिकति सुझाव वडा अध्यक्षज्यू, खास गरी अब जुन यिन बालबालिका छन् वडामा त आफ्नो वडाको नागरिक कति छन् भन्ने त जानकारी लिन सकिन्छ। अनि उनीहरू विद्यालय बाहिर जाने यसरी आमाबाबुसँग जाने कति छ त्यो तथ्याङ्कलाई लिएर यसको समाधानमा पहल हजुरले अगाडि बढाउन त सक्नुहुन्छ होला नि।
सकिन्छ सकिन्छ।
यसमा चाहिँ तपाईँहरू लाग्नुपर्छ। अब आगामी भन्ने लाग्छ मलाई।
यो सन्दर्भमा त तपाईँ जोखिममा रहेका यी गरिबीको कारणले जोखिममा रहेका 153 बालबालिका छन् हाम्रोमा थिए।
पोषण नियन्त्रण।
म सुरु वर्ष तपाईँको अब आइसकेपछि 2079देखि आएर त्यही वर्ष पहिलो वर्ष लिए सन्दर्भमा 153 जना जोखिममा रहेका बालबालिकाहरू थिए होइन। त्यसपछि तपाईँको एउटा सोसेक भन्ने संस्था पनि थियो, त्यसले तपाईँको चाहिँ धेर थोर सहयोग पनि गर्थ्यो, अस्तिसम्म पनि गर्दै थियो कि यो अब त्यस्ता जोखिममा रहेका बालबालिकालाई अलिकति तपाईँको जाने अब बाल अधिकार संरक्षण सम्बन्धी कोष पनि थियो हामीसँग, अझै पनि छ कोष है। त्योबाट पनि हामी तपाईँको बालबालिका स्कुलभित्रै बाहिर तपाईँको एक्सिडेन्ट भयो, काहीँ तपाईँको सानोतिनो चोट लाग्यो भने 3,000 सम्म दिन मिल्ने अधिकार थियो। तर तपाईँ त्यस्तै ठुलो भइसके भएको खण्डमा हामी 10,000सम्मै सहयोग गरेका छौँ कि हेर्नुहोस् त्यो कोष मार्फत। अब हामीले गर्ने कुरा स्थानीय स्तरमा अब जनचेतनाका कुरा हुन्, हामी तपाईँको सम्झाउने बुझाउने सबै कुरा गरेकै त छौँ र अब फेरि गर्ने प्रयास गर्ने।